यो लुकमा उहाँ फिल्ममा हुनुहुन्छ। उहाँको पोज, उहाँको र यो मुभीको टाइटल ट्र्याक OST यहाँमा बजिरहेको छ ब्याकग्राउन्डमा।
हेलो, नमस्ते, गुड इभिनिङ सबै, गुड आफ्टरनुन सबैजना। मलाई धेरै बोल्नु मन छैन आज, किनकि हाम्रो मुभीको बारेमा त हाम्रो डिरेक्टर, हाम्रो एक्जिक्युटिभ प्रड्युसरले भनिसक्नुभयो होला र तपाईँहरूले पनि प्रेस रिलिज पाउनु भएको छ, त्यसमा सबै लेखेकै छ। So let the movie speak. Thank you.
Thank you, all the best नम्रतालाई। अब
कपाल मैले नै काट्छु भनेको एक्चुली सुरुमा, तर काट्ने बेलामा चाहिँ मलाई एकदमै दुःख लागेको थियो, किनकि कैँची कहिले पनि मेरो कानसम्म पुगेको थिएन होइन। त्यो बेलामा चाहिँ एकदमै गाह्रो फिल भएको थियो, but then I had to feel जाइराले के फिल गर्छ त्यतिखेर। So I did what she felt, त्यही भएर I don't regret.
जस्तो यो फिल्म लगत्तै तपाईँले अब प्रसाद भन्ने अर्को फिल्म पनि गर्दै हुनुहुन्छ होइन, त्यसमा यो कपाल लामो हुन्छ कि फेरि त्यसको लागि कपाल पाल्नुपर्छ कि, त्यो अलिकति भन्नु न।
त्यसको लागि म विग लाउँदैछु, किनकि अब हाम्रो 10-15 डेजमा सुटिङ सुरु छ, त्यति छिटो त मेरो कपाल बढ्दैन। त्यसले गर्दाखेरि त्यो फिल्ममा अर्को विकल्प भनेको विग छ। So that's what we are planning to do. Thanks.
मेरो नम्रताजीलाई नै क्वेसन छ, जस्तो यो सुटिङ गर्दाको क्रममा यो किनभने एक्सन जनराको फिल्म भयो, कतिको घाइते हुनुभयो कि भएन, एक्सन जनरा गर्दाको एक्सपिरियन्स सेयर गरिदिनु न।
घाइते त म एकदम धेरै भएँ, किनकि एक्सन मुभी हो, कुटाइ एकदम धेरै खाएँ मैले होइन, घाइते भएको थियो र हामीले तर प्रिपेयर थियो, किनकि 5-6 महिनादेखि ट्रेनिङ गरिरहेको थिएँ, यही दिनको लागि नै ट्रेनिङ गरिरहेको थियो, म फिजिकली स्ट्रङ हुनुपर्छ भनेर। सो त्यसले गर्दाखेरि चाहिँ मुभी के हो र हामीले के खोजेकोमा हामी विश्वस्त थियौँ। त्यसले गर्दाखेरि त्यो दुख्नु त दुख्यो, बट स्टिल रिजल्ट के आउँछ भन्ने कुराले गर्दाखेरि that kept me moving.
Okay, यहाँलाई अर्को पनि एउटा इन्फर्मेसन, वान टेक अनकट फाइट सिनहरू छ यो मुभीमा। आशुतोष, यो बारेमा केही भनिदिने फाइट सिनहरूको बारेमा?
हामीले चाहिँ first time uncut fight scene यहाँ तपाईँहरूको सामु राखेको छु। It's just one टेकमा तपाईँको there is no cut at all हुन्छ नि, तपाईँको एक टेकमा लिएको हो त्यो, त्यसमा तपाईँको केही पनि कट हुँदैन। It's like 1.5 minute जति तपाईँको ड्युरेसन हुन्छ, 1 मिनट 20 सेकेन्ड जति ड्युरेसनमा नम्रताले चाहिँ अब त्यो फाइट गर्ने अनकट सिन छ। त्यो चाहिँ हाम्रो I think one of the selling factor of the movie.
Okay.
है।
Really good pleasure, यस्तो राम्रो टिमसँग हामी काम गर्न पायौँ र नयाँ कलाकार भनेर त्यस्तो साह्रो उहाँहरूले त्यस्तो पनि फिल गराउनु भएन र Namrata was really really supportive. र हामीले जब वर्कसपहरू गऱ्यौँ होइन, त्यति बेला थाहा पायौँ कि एक्टिङ भनेको चाहिँ हुन्छ नि, हामीले हेर्दाखेरि चाहिँ ए यसले यस्तो गर्छ, त्यसले त्यस्तो गर्छ भनेर चाहिँ हामी सोध्छौँ होइन, तर when it comes to field work त्यति बेला थाहा हुन्छ कतिको चाहिँ गाह्रो हुँदो रहेछ भनेर। So thanks to the team, thank you very much.
Thank you Sujita, all the best. धेरैको प्रिय कलाकार नम्रता र डिफ्रेन्ट लुकमा जाइरामा नम्रता। र नम्रताको तारिफ मैले एक्सनमा सुन्दा यस्तो एक्सन गर्न सक्ने हिरोइन नै धेरै कम हुन्छन् भन्ने कुरा छ। यो फिल्ममा अनुप विक्रम शाही, रेमनदास श्रेष्ठ, प्रमोद अग्रहरी पनि हुनुहुन्छ, तर उहाँहरू आज आफ्नो काममा व्यस्त, सुटमा व्यस्त हुनुहुन्छ। तर अहिलेलाई भने यो फोटोसुटका लागि, यो लुकका लागि नम्रता श्रेष्ठ, सृजना रेग्मी, सम्राट मगर र सुजिता श्रेष्ठ। सुजिता विजय हुनुहुन्छ कल कान्तिपुरको। अब मुभीमा आउनु।
त्यस्तो खाले वर्ड हो। अनि अर्को कुरा चाहिँ अब हामीले चाहिँ सुरुमै हामीले मार्केटिङ टिमसँग डिस्कस गरेको थियौँ कि यो मुभी चाहिँ प्राय मुभीहरू चाहिँ तपाईँको जानु अगाडि, फ्लोरमा जानु अगाडि एनाउन्समेन्ट गरेर जाने हुन्छ, तर हामीले चाहिँ यो सकाएर मात्र गरौँ भनेर हाम्रो प्रेस के सरी मार्केटिङको भाइहरूले भन्नुभयो, विपिनहरूले। अनि त्यही अनुसारले चाहिँ हामीले सुट सकाएर गर्नुको रिजन यो हो र के बन्यो कसो बन्यो भने हामीलाई पनि अलिक कन्फिडेन्ट होस्, किनभने यो फर्स्ट डिरेक्सन भएकोले। सो त्यसले गर्दाखेरि हामी चाहिँ मुभी सकाएर एन्क्लाभपछि मात्र गरेको प्रेस रिलिज।
अनि यो मुभी बनाउने क्रममा चाहिँ हाम्रो एक्टर्सहरूले चाहिँ 100% दिनुभएको छ कि उहाँहरूले चाहिँ हामीले 6 महिना जति ट्रेनिङ गर्नुभयो नम्रताजीले यो मुभीको लागि। त्यस्तै गरेर सृजनाजीले हामीलाई 4 मन्थ्स जति ट्रेनिङ गर्नुभयो, बक्सिङ, एमएमए, जिजित्सु सबै विधाहरूमा, प्लस अलिअलि जिम गरेर आफ्नो स्ट्रेन्थ ट्रेनहरू पनि गरेको छौँ। अनि सुटिङ गर्ने क्रममा पनि उहाँहरूलाई धेरै फिजिकल स्ट्रेस धेरै नै भएको थियो। अब तपाईँको नम्रताको लेफ्ट ह्यान्डको लिगामेन्ट टेयर भएको थियो, उहाँको टेल बोन एकदमै ड्यामेज भएको थियो भनौँ होइन। त्यसले अन साइड हामीले मेडिकल क्रुहरू राखेर यो सुट गर्नुपर्ने सिचुएसन थियो। प्रमोद अग्रहरीजीको हात भाँच्यो, हात भाँचिँदा भाँचिँदा पनि उहाँले आफ्नो कास्ट काटेर हामीलाई टेक दिनुभयो। लास्ट हाम्रो फाइट सिक्वेन्स थियो, त्यसमा उहाँले कास्ट काटेर दिनुभयो। So I'm very thankful to all of my actors and crew. अनि अरू टेक्निकली चाहिँ हामीलाई फर्स्ट मुभी हुँदाखेरि चाहिँ अब यो सामानहरूले गर्दाखेरि मलाई चाहिँ टेक्निकली अलिकति गाह्रो फिल्म बनाउन भएको जस्तो मलाई लाग्यो है। I don't know, जस्तै हामीले खोजेको सामानहरू कतिपय नपाउने, यहाँ टेक्निकल साथीहरू चाहिँ एकदमै एक्सलेन्ट के, केही कम्प्लेन नगर्ने। बाबु दाई हाम्रो जुन डिओपी हुनुहुन्छ, one of the best people to work with, उहाँले जुन इनपुट दिनुभयो गजब। कास्ट र क्रुमा चाहिँ मलाई केही कम्प्लेन छैन, हल्का यो टेक्निकल एस्पेक्टमा हामी ग्रो भयो भने चाहिँ एक्सन मुभीको लागि चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि नेपाल फिल्म इन्डस्ट्रीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले। त्यति नै हो मैले भन्नुपर्ने।
यति हो।
हजुर।
अब प्रड्युसर साहबहरूको कुरा केही छ?
Thank you. सबैभन्दा पहिला यहाँ उपस्थित सबैजनालाई एकदम thank you so much. म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि रेशम फिलिली बनाउँदाखेरि म कास्टिङ डिरेक्टरमा थिएँ अनि आशुलाई मैले कास्ट अडिसन लिएर कास्ट गरेको थिएँ च्यारका रोलमा। त्यति बेला उसले भनेको थियो, दाइ म फिल्म बनाउँछु तपाईँसँग भनेर। 7 वर्ष लाग्यो हामीलाई फिल्म बनाउनलाई। र रोमियो एन्ड मुनाको सुटिङको टाइममा है उसले चाहिँ मलाई कल गरेको थियो, दाइ फिल्म बनाउन लाग्छु आउनु भनेर। त्यसपछि उसले मलाई वेट गर्यो, धेरैचोटि वेट गर्यो। त्यो फाइनल्ली म उसलाई टाइम दिएँ। त्यसपछि हामीले एउटा गजबको टिम बनायौँ अनि गजब र बवाल भन्ने चाहिँ हाम्रो सेटमा एकदम फेमस भएको छ। अनि हामीले हाम्रो लागि चाहिँ टेक्निकल्ली डिओपीदेखि लिएर चिफ एडीदेखि लिएर त्यसपछि तपाईँको एक्टरहरू सबैजना एकदमै एनर्जेटिक। अनि आशुको कारणले नै गर्दाखेरि म चाहिँ एज अ एक्जिक्युटिभ प्रड्युसर यो फिल्ममा चाहिँ काम गरेँ। अनि यसको लागि चाहिँ आशुलाई म एकदम thank you so much भन्न चाहन्छु। आशुको कारणले गर्दाखेरि नै हो आज म उसँग मिलेर काम गरेको। प्लस उसको एनर्जी अनि फिल्मको जुन डेडिकेसन प्यासन चाहिँ एकदमै तारिफ योग्य छ र त्यही अनुसारको सुटिङ हामीले गरेका छौँ होइन। चाँडै नै हामीले चाहिँ ट्रेलर गीतहरूद्वारा तपाईँहरूलाई चाहिँ एन्सर दिन्छौँ यसको लागि चाहिँ। त्यही नै हो।
Thank you so much, तपाईँहरू यहाँ आइदिनु भयो। यो मुभी चाहिँ आशुतोषले 2-3 वर्ष अगाडिदेखि स्क्रिप्टमा बसिरहेको थियो। सो यो मुभी चाहिँ मेरो बहिनीले नै गरिरहेको भएकोले गर्दा स्क्रिप्ट हेरिरहेको थिएँ अनि मुभी पनि उनीहरूको राम्रो गइरहेको थियो। सो यो मुभी राम्रो गइरहेकोले गर्दाखेरि चाहिँ हामी why not high high किन इन नहुने भनेर हामी चाहिँ लास्ट आवरमा है, अनि अहिले चाहिँ हामी इन भएको हो खास चाहिँ होइन। राम्रो प्रडक्ट राम्रो बनेकोले गर्दाखेरि चाहिँ हामी पनि किन नजाने भनेर। सो त्यही हो, अरू त केही छैन।
Thank you, thank you प्रणिताजी, thank you.
टिमका सम्पूर्ण कास्ट एन्ड क्रू र पत्रकार मित्रहरू, सर्वप्रथम यो जायरा टिमलाई हार्दिक शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट। आशुतोष मैले केही वर्ष अगाडि चिनेको हो र एउटा साथीले उहाँलाई परिचय गराउँदा नै त्यति बेला नै के भन्थ्यो भने एकदमै फिल्मप्रति क्रेजी छ आशुतोष, एक दिन आशुतोषले फिल्म डाइरेक्सन गर्छ भनेर आजभन्दा 4-5 वर्ष अगाडि नै मेरो साथीले उसँग परिचय गराउँदा गरेको थियो। त्यो आज पुरा भएको छ। आशुतोषको मेहनत नम्रताजीको लुक्समा देखिन्छ, त्यसैले पनि यो चलचित्र फरक हुन्छ, राम्रो हुन्छ। शुभकामना छ, धन्यवाद।
Thank you, thank you दाई। अब सम्राटका कुरा।
नमस्ते, म सम्राट मगर। प्रोफेसनली म चाहिँ फिटनेस ट्रेनर। मेरो पनि यो पहिलो मुभी। सुजित दाले भने जस्तै एकदमै गाह्रो हुँदो रहेछ एक्टिङ, तर एकदम राम्रो टिमको सहयोगले गर्दा अनि नम्रताले धेरै कुरा सिकायो हामीलाई, अनि इभन डाइरेक्टर आशुतोष अनि हाम्रो प्रसन्नजी, उहाँले धेरै हेल्प गर्नुभयो अनि निकै नै राम्रो भएको छ जस्तो लाग्छ है। Thank you.
Thank you. अब सृजनाजी।
Thank you. Good afternoon सबैजनालाई। मेरो लागि चाहिँ this is the first movie that I've done अनि एकदमै एक्साइटिङ भयो जर्नी। यो क्यारेक्टर मलाई अफर गर्नुभएकोमा I would really like to thank Ashutosh Dai and the whole team, and thanks to Namrata Di, because more than a co-actor, she has been a mentor for all of us new actors. अनि त्यति नै भन्न चाहन्छु, like, just see the movie. I know that you're gonna like it.
त्यो चाहिँ I'm like 80-90% चाहिँ भएको छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much यहाँहरू सबैलाई। क्वेसन हो?
प्रसन्नजीलाई एउटा क्वेसन, एउटा मात्रै क्वेसन छ।
ए okay,
प्रसन्नजीको अब यो जायरा आइरहेछ, फेरि योभन्दा अगाडि रोमियो एन्ड मुना थियो जुन अहिले पेन्डिङमा छ, फेरि एउटा मुभी रिलिज नभइकन अर्को मुभीमा किन एसोसिएट हुनुभयो? र तपाईँको प्रोडक्सनमा दुईजना नायिका फरक फरक हुनुहुन्छ होइन, सृष्टि श्रेष्ठ र नम्रता श्रेष्ठ, उहाँहरू दुईजनाको कम्पेयर कसरी गर्नुहुन्छ तपाईँ?
Thank you sir. यो एउटा कमिटमेन्टको कुरा हो। मैले रोमियो एन्ड मुना बनाउँदाखेरि नरेश कुमार केसीलाई 10 वर्ष अगाडि एक्टिङ स्कुलमा तँलाई म डाइरेक्टर बनाउँछु भनेर साथीको रूपमा भनेको थिएँ होइन। त्यसै गरी रेशम फिलिली बनाउँदाखेरि आँसुलाई मैले ल हामी दुईजना मिलेर फिल्म बनाउँछु भनेर भने अघि भने जस्तै 7 वर्ष लाग्यो। एउटा कमिटमेन्टको कुरा भन्छु म। अनि अब रोमियो एन्ड मुनाको कुरा चाहिँ बिहिबार नै कुरा गर्दा बेटर होला, आज जाहिरको कुराहरू। Thank you.
thank you, thank you यहाँहरू सबैलाई, thank you so much आइदिनु भयो, यो सपोर्टका लागि आभार अभिव्यक्त र यो फिल्म जाहिरालाई सफलताको शुभकामना, अल the best Ashutosh अनि सम्पूर्ण टिमलाई।